मर्निङ साथीहरू, आज हामी नेपाल घच्चापुच्चाका साथीहरू, आज हामी लेले, पाटनको लेले भन्ने ठाउँमा जाँदैछु। अनि जाने क्रममा बाटोमा यो अलिकति अर्ग्यानिक ठाउँमा खिचेको सिनहरू है। ल हेर्नुहोस्, अब हामी सुनाकोटी पुग्न लागिसक्यो। यहाँ हामी सुनाकोटीको बारी बारी भएर हामी सडकबाट नआइकन यसरी बारी बारी खोज्दै हिँडिरहेको छु होइन। काठमाडौँमा चाहिँ धेरै यस्तो ड्याङ हिँड्यो, अब पाटनको यो लेलेको ड्याङमा पनि हिँडौँ भनेर। यङ्गेस्ट राइडर सानो बाबु। सानो राइडर त यस्तै आउनु पऱ्यो नि त, अर्ग्यानिक पाटनको होइन, गङ्गबु बुढानी। के दाइ? माटोको, यो माटोको होइन यो? हजुर। अब बस्ती निस्किनु फेरि घुमिरहेको छु। अब यो हाम्रो ठिक छ। यता हेर्नु त रबिनजी, किनभने यो ल। हाइवे पिच भइसकेको छ यहाँ। लेन्स। तगडा भयो होला यो बाटो। ल, पिच भयो, पिच भयो ल। ल, अब बज्रबाराही आउने साथीहरू चाहिँ ढुक्क भएर आउनुहोस् है, पिच भइसकेको छ, बाटो सलिड छ ल। र शनिबार एक दिन चाहिँ बज्रबाराही यसो भगवान्को दर्शन गर्न आउनु होला। यहाँ आउन अलिक गाह्रो मुस्किल थियो। पिच भयो, आनन्द भयो। यो चाहिँ पुरानो बस्ती हो यो। बज्रबाराही मन्दिरमा दर्शन गर्न जाँदैछु। मन्दिरभित्र। मन्दिर यहाँ तल। जय भगवान। पाले पाले जाउँ न है। खेतको डिली डिलबाट हुँदै, सुनाकोटी हुँदै हामी यहाँ बज्रबाराही मन्दिरमा आइपुग्न सफल भयौँ।
यस।
जय उता बत्ती उतै पाउँछ होला। जय भगवान भगवती, जय माता बज्रबाराही माई की जय, जय भगवान। ल, बज्रबाराही। गरेर बज्रबाराही माईको दर्शन गरेर भक्तजनहरू चाहिँ निकै बढाएको छ। ओ ल, ल, अहिले चाहिँ हामी बज्रबाराही मन्दिरको दर्शन गरेर हामी भित्री भाग, भित्री बज्रबाराहीको भित्री बस्तीबाट हामी हिँड्दैछौँ। पुरानो बस्ती, मेन सडकबाट नआइकन हामी भित्री बस्ती भएर हिँड्दैछौँ। साथीहरू, अब हामी टिकाभैरव पुग्नुलाई जम्मा 2-3 किलोमिटर बाँकी छ। यो टिकाभैरव पुग्ने बेलाको यो रोड हो, हाइवे। एकदम धुलो उड्छ यहाँ, धेरै ठुलो ठुलो गाडीहरू हिँड्छ यो बाटो। उता गइसक्यो आउनु। ल, एकछिन एकदमै बाटोहरूको डेभलपिङ गरेर ठाउँ यो। यहाँ धेरै बाटोहरू बढाएर, वाल लगाएर हामी 1.5 घन्टाभित्रमा यत्रो लामो बाटो आइपुगिसकेका छौँ।
विकासको मूल द्वार फुट्दैछ। यस्तो धुलो आयो यसले। ठाउँ चाहिँ साह्रै रमाइलो, तर धुलो चाहिँ साह्रै उड्ने। यो गाडीले गर्दाखेरि साह्रै धुलो उड्ने। हेर्नुहोस्। पुग्यो हामी। ल साथीहरू, यो चाहिँ हाम्रो लप्सी डाँडा भन्ने ठाउँमा छु अहिले। ल, हामी सान्दै हामी लप्सी डाँडामा यहाँ घुम्न आएको। ल, हामी साह्रै रमाइलो ठाउँ रहेछ ठाउँ चाहिँ। ल त अन्त। ल दाइ, ओ दाइ, ओ सान्दै। अहिले हामी लप्सी डाँडामा छु। लप्सी डाँडामा चाहिँ लप्सी टिप्न आएको होइन। यो चाहिँ तपाईँको टिका भैरवबाट झन्डै 1 किलोमिटरको डिस्टेन्समा छ यो ठाउँ है। यहाँ चाहिँ यो पुरा यहाँ हाम्रो साथीहरूले चाहिँ जग्गा किनेर चाहिँ प्लानिङ गरेर चाहिँ धमाधम आनाको चाहिँ 6-7 लाखमा बेच्दैछ है साथीहरू। कसैलाई चाहियो भने साइकल सुविधा सम्झनु होला, नेपाल घरजा पूजामा सम्पर्क गरिहाल्नु ल। तिमीले बेच्यो भने हो नि, होइन? बेच्यो भने हो।
हजुर, बेच्ने जस्तो कुरा छ त।
साथीहरू, अब हामी टिका भैरवबाट फर्किँदै क्रममा अहिले हामी चाहिँ यो लेलेको दुईवटा ठाउँ छ। एउटा चाहिँ हामी बजार बाराही भएर आउनु मिल्छ टिका भैरव, एउटा चाहिँ तपाईँको कालीबिनाक भएर आउने बाटो छ। अहिले चाहिँ हामी कालीबिनाक भएर फर्किँदैछौँ। कालीबिनाकतिर पनि एकदम पिच भइसकेको छ। अन्त वे होइन, यहाँबाट ठ्याक्क कालीबिनाक पुग्ने गाडीहरू पनि धेरै फर्किरहेको छ। एकदम रमाइलो फिल भयो है। सान्दै अघि नै एकदम अल्छी लागिसकेको थियो, बाटो धुलो उड्ने भएर उताको बाटो चाहिँ बढाइरहेको थियो, धुलो उड्ने भएर एकदम टाउको दुखिरहेको थियो।